फेरि के गर्नुहुन्छ? न्याय गर्न आउनुहुनेछ यो धरतीमा। पहिलोचोटि उहाँ के गर्नुभयो? उद्धार गर्न आउनुभयो, मुक्ति दिन आउनुभयो, पुनरुत्थान हुनुभयो। अब उहाँ चाहिँ दोस्रोचोटि आउँदा उहाँ चाहिँ न्याय गर्न आउनुहुनेछ है। र उहाँ फेरि मर्नुहुने छैन, तर हामी मरिहाले तापनि हाम्रो चाहिँ पुनरुत्थान हुनेछ, यो कुरा। अनि त्यसै गरी अर्को रोमी 8को, के अरे, रोमीको पुस्तक 8को 34 पनि हेर्नेछौँ। रोमीको पुस्तक 8को 34 है। रोमी 8को 34, रोमी 8 अध्यायको 34 पद तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। रोमी 8को 34 है।
दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
आमेन। अब दण्डको आज्ञा कसैले दिन सक्दैन। हाम्रो चाहिँ के छ? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा हामीले पाप क्षमा पाएका छौँ। हाम्रो पाप क्षमा भयो, हाम्रो उद्धार भयो। अब हाम्रो के हुनेछ? हामी मरिहाले पनि पुनरुत्थान हुनेछ। आमेन। त्यो र अब कसैले हामीलाई दण्ड दिन सक्दैन। रोमी 8को 34 अनुसार वचनले यो भन्छ कि रोमी 8को 34 फेरि म तपाईँहरूलाई पढिदिनेछु, रूपा बहिनीले पढिदिनु भयो। यहाँ यसरी लेखेको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति पनि मध्यस्थ गर्नुहुन्छ है। हाम्रो लागि मेडिएटर भन्ने, मध्यस्थ भनेको मिलाउने हुन्छ नि। कतिपय त दुई पक्षको कुरा बिग्रियो भने मिलाउने एउटा मेडिएटर भयो भने के हुन्छ? सजिलो हुन्छ। त्यस्तै हाम्रो मध्यस्थ गर्दा को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ प्रियहरू। अनि त्यसै गरी हामी यशैया 26को 19, यशैयाको पुस्तक 26 अध्यायको 19 पद पनि हेर्नेछौँ। यशैया 26को 19 है, म पढिदिनेछु। यशैयाको पुस्तक 26को 19मा यसरी लेखेको छ। यशैयाको पुस्तक 26को 19मा, यशैयाको पुस्तक 26को 19 है। हे परमप्रभु, तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ है। मरिगएका जनहरूको पनि के हुन्छ? शरीरको पुनरुत्थान हुन्छ है। कतिपल्ट संसारमा, कति धर्ममा, कति विश्वासमा यहुदीहरू पनि एक थरी के थिए, मरिसकेपछि मर्यो, के हुँदैन, पुनरुत्थान सुनरुत्थान केही हुँदैन भन्ने विश्वास थियो। तर हामी विश्वास गर्छौँ, हामी मरिसकेपछि पनि हाम्रो पुनरुत्थान हुनेछ। आमेन। मरिगएका जनहरूको के हुनेछ? यहाँ जनहरू जिउनेछन् भनेको छ, फेरि उनीहरू उठ्नेछन्। त्यो।